ब्रेकै लाग्नु छोडिहाल्यो बाइकको। ओहो हो, कान्छी गइहाल है गइहाल। यो खोलाबाट चाहिँ मैले एनी how 20 minute मात्रै मैले घर पुग्नै पर्ने हुन्छ। यहाँ यस्तो छ है बाटो, कोसी त ठुलो भएको छ क्या। ल ल ल ल झन्डै खिचिने। यो चाहिँ बेलबोटे बजार हो, पहिले खतरा बजार लाग्थ्यो यहाँनिर, हाटिया बजार लाग्थ्यो। लखनपुर खरे भनेपछि अहिले पनि मान्छेको मुटुमा चाहिँ ढङ्गेर बस्छ कि। Hello everyone, welcome back to my YouTube channel. It's me, Amro Vlogs, and hope you guys you are fine and I am also fine. So recently we are going to make next vlog. So let's see, let's enjoy with this vlog. अनि यहाँ आएपछि मलाई भिडियो बनाउनु मन लाग्यो। मैले अस्ति दिनको भिडियो चाहिँ ट्राई गरिरहेको छु कि, तर मसँग चाहिँ एडाप्टर र मिडिया मोड चाहिँ नभएको कारणले गर्दा साउन्ड क्वालिटी चाहिँ लास्टै झुना आयो कि, त्यही भएर मैले भिडियो बनाउँदै त्यतिकै फाल्दै गरिरहेको थिएँ। अनि आज पनि म बिस्तारै स्लोमा हेरेर भिडियो बनाउने छु। अनि म चाहिँ यता परतिर जाँदैछु आज चाहिँ, अनि बाइक जाने बाटो बनाउनु भएको रहेछ खनेर। सो अनि अब जाँदैछु, अहिले काम सकाएर फेरि फर्किहाल्नु पर्ने हुन्छ, थोरै कामको कारणले गर्दाखेरि म आएको थिएँ। सो अब हेरौँ गाइज, म चाहिँ यो सुनकोसी माथि आइपुगेको छु है, खुमिर्ने गाउँभन्दा माथि यो पहिरोमा यस्तो छ है मुनितिरको भ्यू। अनि सुनकोसीमा चाहिँ खतरा बाढी आइरहेको छ कि, अनि बाटो यहाँ खनेर यस्तो बनाउनु भएको रहेछ। अनि एकदम रमाइलो सिन छ होइन, तलतिर हेरिरहँ जस्तो कि, तलतिर हेर्दै हेर्दै हिँड्यो भने अहिले फेरि लड्ने चान्स हुन्छ। अनि बाटो फेरि यहाँ यस्तो छ, अनि यहाँ गाई गोठालाई हिँड्ने बाटो हो कि। म चाहिँ बाइक लिएर हिँडिरहेको छु। अनि यहाँबाट हेर्दाखेरि अझै दामी भ्यू देखिन्छ कि यहाँ यो डाँडामा आएर हेऱ्यो भने। यो पारी देखिएको चाहिँ ऊ हो कि दाबलाङ, यो बेताल खोला भइहाल्यो, उताको सिसा खोला, यो चौतारा माथि खाबु, अनि यो माथि यो पारी खोटाङ हो, उता त तरी भइहाल्यो, उता पुङमाङ। एकदम रिस्की पनि छ होइन, तर यति केही पनि होइन, पहाडमा हिँड्ने मान्छेहरूलाई त्यो केही पनि होइन। यस्तोमा त उडाइहालिन्छ होला, हाइवे हो हाइवे। बाइकहरू त फाल्टो आएको छैन। यो बाटो चाहिँ एकदम सर्टकट बाटो छ कि, तल सगरमाथा हाइवेमा जोड्नको निम्ति। यो साउनेदेखिको चौतारा हुँदै यहाँ अलिकति बाटो जोडाइदियो भने चाहिँ भइहाल्छ। अनि यो चाहिँ बन्ने खनेको बाटो हो यता खाबुबाट, अनि यहाँ अलिकति जोड्यो भने चाहिँ सिधै त्यहाँ साउनेबाट सरर आएर यहाँ उजाली चोक मिलेर उजाली चोकबाट चाहिँ अनि फेरि तल अलिकति खोलाको तल त कुलीगढा निक्लिन्छ क्या। यति सर्टकट बाटो छ यो। फोन आयो, मलाई शङ्का लागिरहेको थियो। हेलो,
कता हराउनु भयो के भयो?
ए आउँदैछु दाइ, ऊ फोन आएको थियो कि, अनि फोनमा बोलेको।
ए ल यता आउनु।
ल ल ल, त्यहाँ
कहाँ आइपुग्नु भएको?
म यहीँ डाँडामा आइपुगेको छु क्या त्यहीँ। ल म खतरा भ्यू देखिरहेको छु, कोसी बढेर पुरै पाखा लागिसकेको छ, आएको छैन, ढोकातिर आएको छ मलाई। कोसी त ठुलो भएको छ क्या सुनकोसी। यहाँ सब यहाँ चाहिँ जम्मा जम्मी 5वटा कोसीहरू छ। मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, हामीलाई सरले पढाउँदाखेरि सामाजिक टिचरले भन्नुहुन्थ्यो कि यहाँ चाहिँ सुनकोसी, दुधकोसी, भोटेकोसी, तामाकोसी र लिखु, चारवटा पाँचवटा कोसी चाहिँ डुली यहाँ पाँचवटा कोसी चाहिँ यहाँबाट हिँडिरहेको छ अहिले। अनि तल गएर अरुण र तमोर मिसेर सप्तकोसी भएको अरे। अनि मलाई खुद चित्त बुझेको थिएँ, तल सप्तकोसीको कोसी ब्यारेजमा गएपछि हामी देख्न सक्छौँ। अनि यो बाटो यसै जानुपर्ने हुन्छ होइन। म चाहिँ फर्किनु लागेको छु अहिले। कति बज्यो भन्दाखेरि 3:49 भएछ। अनि आज घर नपुगी हुँदैन, त्यही भएर म चाहिँ ढिलो भइसकेको छ। 5 बजीभित्रमा घर पुग्ने पर्ने हुन्छ। अनि म चाहिँ यहाँबाट फर्किँदैछु अहिले। अनि पानी आउनु लागेको थियो, अहिले चाहिँ पानी रोकिएको छ, अलिअलि सिमसिम आएको थियो। अनि अहिले घाम लागिरहेको छ तलतिर। म फर्किँदैछु। बाटो चाहिँ खतरा छ क्या, एक मिस्टेक भयो भने होइन सिधै तल पुगिन्छ, यस्तो यस्तो पहिरो छ। अनि अझ पानी पर्छ भनेको पानी परेन है अहिले। पानीले आज विश्वास बनाउँछ होला भनेको, त्यो पनि बाटोमा पर्ने हो कि। बाइकमा पनि समस्या आइरहेको छ अहिले। त्यही पनि जाम होइन, ओह्रालो ओह्रालो त छ, नेपालमै भए पछि पुगिहालिन्छ। कोसीमा बाढी आइरहेको छ क्या सुनकोसीमा अझै पनि। यो निकै दिन भइसक्यो यता बाढी आएको, म यतातिर कुदिराखेको छु, त्यो बाढी आइरहेको छ। यता फेरि सुनकोसीमा यता बाढी आएपछि अब पानी पर्छ भनेर बुझ्यो हुन्छ अरे कि, त्यही भएर बाटो त त्यही हो। हाम्रो नेपालको विकास यस्तै छ गाइस, पहिरो पहिरो यहाँनिर आएर एच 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 यो एरिया चाहिँ मलाई दामी लाग्छ। यो एरिया चाहिँ एकछिन बस्छु म त यहाँनिर। यहाँ पर चाहिँ एउटा रिस्की बाटो छ कि, पहिरो छ होइन। त्यो पहिरो बाटो नखन्दाखेरि पनि अस्ति यसो दाइले बाइक सिकाउनु भएको अरे, मलाई त डर लागेर नलिएको। अनि अस्ति आएर खन्नु भएको रहेछ फेरि। यहाँ त खतरा पहिरो छ। अस्ति पनि मैले योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ होइन। यहाँ मुनि एकदम रिस्की तरिकाले चाहिँ एउटा घरमा मान्छे बसिराख्नु भएको छ पहिरोको फेदनेरि। बाटोको हालत यस्तो छ गाइस, देख्नुहुन्छ भने हेर्नुहुन्छ भने देख्नुहुनेछ। यहाँ त्यस्तो छ है बाटो, तल घर छ होइन। हो चोरी छ है। यो चाहिँ उजाली चोक हो, खाबु पनि भन्छ होला। अब रन्थुर जानुपर्ने हुन्छ होइन, सक्नुहुन्छ। तर यस्तो केही पनि होइन क्या मेरो लागि। पुरै नयाँ बाटो हो है। धेरै जसो तपाईँहरू यो हाइवेबाट हिँड्नु भएको होला होइन। त्यो सर्टकट यदि तपाईँहरू चाहिँ बाखरमा हुनुहुन्छ भने यो एकदम सर्ट बाटो हो तपाईँहरूको लागि, अल्टरनेटिभ्समा चाहिँ गएर जानुको लागि त्यही हो। अनि म यहीबाट आज मलाई हतार छ, त्यही भएर जाँदैछु। गाई रहेछ। हरियाली गाउँ देखिरहेको छ, उहाँ सडक पनि देखिन्छ यहाँबाट। यो उतातिर चाहिँ डर समय डर हो, जङ्गलै जङ्गल छ नि, हरियो वन नेपालको धन पुरा। यतापट्टि जङ्गलै जङ्गल, वनै वन छ कि, सामुदायिक वनहरू हो। फेरि एउटा हरियाली वन यहाँनिर छ। नठोक्यो हौ, नठोक्यो। फेरि यस्तोमा लास्ट पुग्छ क्या, रातोमा त त्यो राति भिजेको छ होइन, तर पनि स्किल देखाउनु पर्छ होइन गाइस। बोलेको त केही भएछ कि थिएन होला होइन, के गर्नु त, यस्तै छ, मिलाएर बुझ्नुहोस्।
साह्रो ढिलो हुनु पऱ्यो कि हिँड्नलाई, त्यही भएर म चाहिँ न्युट्रल नमिलाइकन दौडिराख्छु है। बिस्तारै बिस्तारै गाइस, बिस्तारै। घाम लागिरहेको छ अहिले चाहिँ, गर्नुभन्दा पनि अगाडि बिस्तारै बिस्तारै बिस्तारै। पुरा छेउै भइरहेको छ अहिले चाहिँ। यतातिर झ्याङ भइरहेको छ, घाम पनि लागिरहेको छ। प्लस यतातिर चाहिँ घाम परेको कारणले गर्दा यता एन्टी लाइट छ, तर यता चाहिँ घामको प्रकाशले एकदम सुन्दर देखिरहेको छ भ्यू चाहिँ। यो चाहिँ रुख कटहर हो, खतरा फैलाएको रहेछ। तरकारी खाने बेला भएको होला, अहिले नि पाक्नु त पक्दैन। फाइनली हामी टोर्के आइसकेका छौँ अहिले चाहिँ। बाइकमा छिर्नु पऱ्यो फेरि। यसरी पनि मैले पुग्नुपर्ने हुन्छ क्या। सो रफ कुदाइदिनु भने पनि चिप्लो चिप्लो छ, यो रातो माटो छ क्या, सब डाँडै रातो रातै छ, त्यही भएर गाह्रो छ कुदाउनु पनि। गाह्रै छ अगाडि, स्लो गरौँ। ल ल ल ल, झन्डै किचन खुब डरले लागेको होला, झन् बाइक मुनि आउँछ यार। ब्रेक हान्दै जाने, यहाँ चिप्लो पनि ओह्रालो जाने, ब्रेक हानेको त पुटुङ खेलिहालिन्छ। ओहो चिप्लो चिप्लो चिप्लो, रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र पढ्दै ए आएका हामी। ओह्रालो के हो यार। बिस्तारै गाइस, बिस्तारै। यो हावा छ नि क्या अगाडि डङ डङ बिस निक्लिरहेको छ। त्यसो भने त मलाई त फेरि भुक्का बनाउँछ रे यार, भुक्का फिस। एच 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 अँ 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 फेरि चिप्लो आयो। त्यही हो, बाटोको हालत यस्तो छ हाम्रो नेपालको। बाइक यस्तो चाहिँ हुनुपर्छ, तर यस्तो अफरोड चाहिँ मलाई फेरि बब्बाल मन लाग्छ क्या। पिचभन्दा खतरा हुन्छ नि त अफरोड कुदाउनुलाई, त्यही भएर पुरै अब तपाईँहरूलाई म टोड्के गाउँ घुमाउँदा क्या, टोड्के गाउँ स्वाट्ट लाएर लडिन्छ है, लडिन्छ, बिस्तारै है बिस्तारै। अब त किर्किरी झर्न लाग्यो है, किर्किसी। म चाहिँ अहिले किर्किसी झर्न लागेको छु है। एकदम हतार छ मलाई, त्यही भएर एकदम रफले चलाएको छु बाइक चाहिँ अहिले, भोइस आएको छैन होला होइन। के गर्नु, हतार छ, चिप्लो बाटो आयो। खतरा चिप्लो नि त अहिले म, त्यही भएर साह्रै भएको त के खै क्या झारेछ मैले। अहिले चाहिँ म खोला झरिसकेको छु, किर्किसी खोला होला है सायद। यो खोलाबाट चाहिँ मैले एनी अब 20 मिनटमा चाहिँ मैले घर पुग्नै पर्ने हुन्छ, त्यही भएर गोप्रो अफ गरेर म चाहिँ यस्तो रफ्तारमा जानेवाला छु यहाँबाट। अब बाटो पनि अब राम्रो आउँछ, यतातिर त धेरै जस्तो गाडीहरू पुगिरहेकै एरिया हो। यहाँभन्दा माथि के भन्छ, ढुङ्गे उकालो, ढुङ्गे उकालो डेन्जर उकालो छ क्या। पहिले डाँडबाट पसिना चुहाउँथ्यो यो उकालो हिँड्दाखेरि, अनि लकडाउनको बेलामा पनि सबै गाडीहरू बन्द, बाइकहरू पनि आउनु नदिने। अनि राजबारीमा आउँदाखेरि यहाँनिर एउटा गोठाला गर्दै गरेको आन्टीले खर्का छ कि हामीलाई लकडाउनको बेलामा किन हिँड्यौँ भनेर यस्तो पावर पाएको थियो कि। अनि यो खोला चाहिँ लाटाङ खोला हो कि बरुवा खोला, लाटाङ खोला हो यो। लाटाङ खोला, यसको पावर खतरा छ। पहिले यो खोला चाहिँ पहिले मान्छे हिँड्दाखेरि चाहिँ 3 पटक कि 4 पटक कट्नु पर्थ्यो कि यहाँनिर एउटा पस्नु पर्थ्यो होइन। यो चाहिँ बेलबोटे बजार हो, पहिले खतरा बजार लाग्थ्यो यहाँनिर, हाटिया बजार लाग्थ्यो। गाडी पनि आएको रहेछ। अनि यहाँ आएर पहिले चाहिँ बसिन्थ्यो कि खतरा बसेर अनि बङ्गुरको मासु खानुपर्ने। तर लास्टै हुने कि त्यतिखेर यो खोलामा मान्छे मान्छे हुन्थ्यो, मान्छे मान्छे है, आफू पुङ्गी पकाएर खानुपर्ने। अनि बस्दाखेरि पनि पुरै होटलहरू यति थियो कि। अनि यहाँ आएर पकाएर खाएर बाटैमा खोलामै सुत्नुपर्ने हुन्थ्यो। अनि यहाँनिर माथि माथि सुँगुर कार थियो, यो माथि चाहिँ झोलुङ्गे पुल छ, यो झोलुङ्गे पुल पछि गएको त्यही हो। अनि त्यतिखेर यो खोला तर्नु पनि एकदम डेन्जर मुस्किल पर्ने क्या त्यतिखेर। अनि धेरै बटुवाहरू हिँड्थ्यो, धेरै हिँड्नुहुन्थ्यो, धेरै हिँड्थ्यो, सबै यहीबाट हिँड्नुपर्ने। दिक्तेल जाने मान्छेहरू पनि यहीबाट हिँड्थ्यो। अनि यहाँ त पुरै बजार लाग्ने के। अनि पहिले पहिले अझै हाम्रो बुवा बाजेको पालामा यहाँनिर चाहिँ मेला लाग्थ्यो अरे। अनि मेलामा झगडा हुन्थ्यो अरे, के हुन्थ्यो अरे। हाम्रो पालामा चाहिँ त्यति समस्या भएन भनौँ न। म धेरै न्युट्रलमा हिँडेँ नि त, न्युट्रलमा हिँडेकोले डिस तातिएर ब्रेकै लाग्नु छोडिहाल्यो। पानीले भिजाउनु पर्ने हुन्छ हल्का, यसको समस्या चाहिँ यो हो क्या। रतनपुर खरे भनेपछि अहिले पनि मान्छेको मुटुमा चाहिँ ढङ्गेर बस्छ कि, त्यस्तो डेन्जर ठाउँ हो यो। मान्छे कति मारेको अरे पहिले, अब बटुवाहरू हिँड्ने यही बाटो है, सबै मान्छे हिँड्ने यही बाटो, पैसा बोकेर हिँड्ने यही बाटो, लाउरेहरू धेरै हिँड्ने बाटो पनि यही। अनि मान्छे मारेर कति गायब बनाइदिन्थ्यो अरे यहाँनिर एरियालाई चाहिँ। तर केही छैन अहिले त राति म यो बाटो त 4:30 बजे पनि हिँडेको छु, राति 9-10 बजे पनि हिँडेको छु। यो बाटो त मलाई कस्तो लाग्दैन अहिले चाहिँ, त्यसले त डराउनु पर्थ्यो क्या, किनकि मान्छे मार्ने ठाउँ त चोर बस्ने ठाउँ, चोरको अड्डा भनेपछि डराउनु परेन। घाम बब्बा लागिरहेको छ अहिले पनि पारिपट्टि म रातिपट्टि पुगिरहेको छु। यहाँनिर चाहिँ पहिलेको जालीको तार छ क्या, यही आएको जालीको तारले मेरो बाइकको ओहो हो कान्छी गइहाल्ला है गइहाल्ला छोरा। ए गाइस, अब चाहिँ लगभग लगभग बाबरी पुग्नु लाग्यो। अब बाबरी पुगेको छ, करमगाछी अनि घर पुगिहाल्छु। अब चाहिँ भ्लग यति नै, आजको भ्लग चाहिँ यति नै, अर्को भ्लगमा भेटौँला।